गाइस अब चाहिँ अङ्कल आउनु लागिसक्नु मतलब सबको मैले उस दिन्छु। मम्मी टिकाराम अङ्कल आउँदै हुनुहुन्छ, तपाईँ कति खुसी हो?
कति छु कति छु जति पनि।
आमा तपाईँ कति खुसी हो? बा तपाईँ खुसी हो किन टिकाराम अङ्कल आउँदै?
म त सबैभन्दा ठुलो।
स्मार्ट वाच आउने हो, त्यही भएर तिमी खुसी हौ नि?
म त सधैँ खुसी हुँ।
ऊ गाइस अङ्कल आउनुभयो कारमा, यी दामी ल आउँदै हुनुहुन्छ, दामी केटा हो, दामी दामी आउँदै हुनुहुन्छ। आउन है एउटा पछाडि दुगुर्दै I.
Hello guys, good morning, welcome in our new vlog. I hope जरुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु गाइज। म चाहिँ भर्खर घरतिर उठेर मुख धोएर अनि तातो पानी पनि पिएर अनि एकैछिनपछि नुहाइधुवाइ गरेर त्यसपछि खानपिन पनि गरेर अनि त्योभन्दा पहिला चाहिँ बिहानको नित्यकर्ममा पनि सामेल भएर पितृ देवताको पनि दर्शन पाएर टिका पनि लगाएर म चाहिँ यसो डुल्नको लागि जानु लागेको। हाम्रो बाजे उता अगाडि हुनुहुन्छ, जाँदै हुनुहुन्छ। अनि गाइज हेर्न गाइज, अनि अस्ति नै पानी पऱ्यो, त्योभन्दा पहिला चाहिँ खासै परेको थाहा पाएन, परेन पनि, धेरै पहिले परेको थियो। अनि हिजो चाहिँ परेन। अनि गाइज अस्ति चाहिँ झन् अस्ति परेको थियो, अनि हिजो परे, अस्ति परेन, अनि हिजो चाहिँ पऱ्यो होइन। अनि फेरि आज चाहिँ ठिक छ अहिलेसम्मलाई मौसम हेर्नु। अनि उहाँ चाहिँ यस्तो कुहिरो बाल देखिरहेको हेर्नु, यस्तो उडिरहेको। अहिलेको वरिपरिको मौसम चाहिँ यस्तो छ। उहाँ चाहिँ चराचुरुङ्गीहरू कराइरहन्, हजुरले देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। गाइज म चाहिँ अहिले छतमा छु। अनि उता हेर्न कति मस्तको देखिएको सामान्यमा भ्यू, अनि बादलहरू हेर्न कति मस्तको देखिरहेको हजुरले देख्न सक्नुहुन्छ। वरिपरि हेर्न यस्तो अहिलेको मौसम चाहिँ अहिले चाहिँ पानी बिदो भइसक्यो कि गाइज यो। अनि गाउँहरू यस्तो देखियो, हजुरले देख्न सक्नुहुन्छ। यता यो चाहिँ हाम्रो छत बाउमावालाको। उहाँ चाहिँ हेर्न सहरहरू कति बेजा देखियो। अन्त उहाँ चाहिँ पानी टङ्कियो हौ। हेर्न सामान्यमा सहर कति मस्तको देखिरहेको, कति क्लियर पारामा हेर्न पुरै हेर्न गए कति मस्तको देखिरहेको। उता बादल पनि देख्नुभयो होला। अनि यस्तो मस्तको सहर छ हेर्न गाइजहरूले देख्नुभयो होला सामान्यमा है, मस्तको छ। गाइज आज चाहिँ हाम्रो कान्छो मामा चाहिँ आउने कुरो हो नि त होइन। अनि भूमि आएर हिजो बस्नुभएको छ। अनि थकै पनि लाग्यो होला, उतनाबाट आएको होइन, दुबईबाट होइन, उनीहरूको यात्रा। त्यसपछि भाइ पनि उहीँ छन्, मामाको छोरा। त्यसपछि चाहिँ अब आज चाहिँ शुक्रबार नै गाई चाहिँ, अनि भाइ पनि अब पढेर अब छुट्टी भएर आउने बेला भयो। अब आइसकेपछि एकैछिन अब फोन हुन्छ, अनि फोन गरेर भएपछि मामा ट्याक्क उहाँदेखि हिँडेपछि ट्याक्क यहाँ आउनुहुन्छ। अनि त्यही सब मैले देखाउँछु भन्नु, हजुरलाई मैले देखाउँछु हेर्नलाई त। मैले कपडा लाएर च्याट्ट हिँड्छु भएर होइन, कस्तो हो भन्नु कमेन्ट गर्नु है। जुत्ता लाएर हिँड्छु यस्तो भएर हिँडेँ। बहिनी र म गएर चाहिँ बजार जानु लाग्यो। माइजू चाहिँ अगाडि गइसक्नु, अब माइजूलाई भेटाउनु हुन्छ कि नभेटाइन्छ थाहा भएन। बजारमा गएपछि पक्का भेटाइन्छ। उहाँ चाहिँ बहिनी भएर चाहिँ बजार पुग्यो। अनि त्यो चाहिँ माइजू हुनुहुन्छ हाम्रो, उता गफ लाउनु उहाँसित। अनि यस्तो छ बजारको माहौल चाहिँ, अहिले भिड छ यहाँ चाहिँ लास्टै मान्छेहरू सामान किन्नको लागि आउनु सबैजना। गाई चाहिँ चाहिँ हाम्रो माइजू चाहिँ उहाँ टमाटर लिन लाग्नु हो उहाँ उसबाट, उता बहिनी चाहिँ उता अर्को आन्टी हुनुहुन्छ। गाई उता चाहिँ हाम्रो माइजू चाहिँ छुचे कलर पनि किन्न लाउनु भयो, उहाँ चाहिँ उसले दिँदैछन् भैयाले।
हेलो गाइज, हामीले चाहिँ यी सामान ल्याइसक्यो। यी चाहिँ यो माइजूको, यी भ्लगरको, यो मेरो मामु हुनुहुन्छ, मामु र ऊ।
गाई चाहिँ त देख्न सक्नुहुन्छ मैले सामान बोक्यो, यी दालहरू सामान छ।
अनि त्यसपछि म चाहिँ यहाँ दाइ र म होइन गाइज, मैले चाहिँ यो चाहिँ बिरुवा हो क्या सागको।
अलिकति बोल
मोबाइल नचल्ने रहेछ नि के।
यस गाइज, अनि मैले चाहिँ के किन्यो, केही पनि किनेन, मम्मीहरूले किन्नुभयो होइन।
उता हेर्ने होइन कि त्यो उता साइडमा त्यो दुनियाँले जिस्कियो भने उता हेर्ने नि होइन,
अनि मैले चाहिँ के किनेँ, भन भएन क्या गाइज।
जिस्कियो हेर्ने त्यो हेर्नु कोही भलक बनाउनु
मैले चाहिँ नि मैले के किनेँ भने मैले ओन्ली 50 रुपिसको सामान किनेँ, अरू अरू चाहिँ धेरै किन्नुभयो। मैले चाहिँ ओन्ली दोदरको रोज होइन, वान क्लिप किनेँ। अहिले दाइले चाहिँ रोज दिनुभयो मेरो दाइले। मेरो क्लिप चाहिँ यहाँ पछाडि छ, देख्नुभयो होला त्यही मेरो clip. Okay, bye bye.
सकेँ। अनि चाहिँ गाइज भर्खरै फोन आएको थियो। अनि चाहिँ कान्छोमा चाहिँ भाइ भएर अनि कारमा आउँदै हुनु रहेछ। अनि बाटोमा चाहिँ दिन जानु भएन कि अनि यहाँ हुनुहुन्छ, मैले यति देखाउँछु त। अब।
गाइज अब चाहिँ अङ्कल आउनु लागिसक्नु भयो, तामनगरदेखि यता लाउनु भयो अरे। यहाँ सबको तयारी चलिरह, मैले अब सबको उस लिन्छु। मम्मी टिकाराम अङ्कल आउँदै हुनुहुन्छ, तपाईँ कति खुसी हो?
कति छु, कति छु।
आमा तपाईँ कति खुसी हो?
जति पनि।
बा तपाईँ खुसी हो कि नै टिकाराम अङ्कल आउँदै?
जति पनि
त
म त सबैभन्दा ठुलो।
स्मार्ट वाच आउने हो, त्यही भएर तिमी खुसी हौ नि?
म त सधैँ खुसी हो।
हामी सधैँ खुसी हो। अब अङ्कल आइसक्नु अरे।
अङ्कल आइस, मामा आइस झन् खुसी।
अब यस्तोमा अङ्कल आउनुहुन्छ, त्यसपछि त दामी गाइज। ल गाइज ऊ यहीँदेखि घुम्तीदेखि अहिले देखिनुहुन्छ आउन सबले यहाँ हामी बसेर, सबले यहाँ बसेर कुदिरहेको अङ्कल कस्तो आउनुहुन्छ, त्यहाँदेखि
अङ्कल कस्तो रहनुहुन्छ?
कस्तो कार आउँछ भनेर,
नभेटेको पनि धेरै भयो, त्यही भएर।
त्यहाँ बसेर त्यहाँ कार कस्तो आउँछ भनेर सबले उतै घुम्तीमा हेरेछन् कि उयहीँ त्यही घुम्तीमा सबले हेरेछन्।
गाइज
ऊ गाइज अङ्कल आउनुभयो कारमा, यी दामी ल आउँदै हुनुहुन्छ, दामी केटा हो, दामी दामी आउँदै हुनुहुन्छ। यहाँ आउन एउटा पछाडिबाट दुगुर्दै आइ आउन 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 ल। ऊ ऊ ऊ अङ्कल यता हेर्न पर्यो, टिकाराम अङ्कल माथि उतै हुनुहुन्छ टिकाराम अङ्कल।
परिन परि
ऊ ऊ सार्थक त्यहीँ छ, झर्ना दामी।
धेरै न धेरै
कहाँ गयो क्यामेरा, मैले मान्छे हेरेँ।
मलाई पर्छ के धेरै अत्याउनुहुन्न।
बनाऊ के छ?
दामी अङ्कल, अङ्कल यता माथि हाई गर्नु, पहिला हाई गर्नु न अङ्कल। अङ्कल आउनु है। हाम्रो भाइ नि आइसक्यो यहाँ।
चस्मा खाइ त, चस्मा खाइ बाबै।
हेलो भनिदेऊ, यहाँ हेलो भन्न, यहाँ हेलो भन्न, यहाँ हेलो भन्न, यता यता हेलो भन् त, उहाँ हेरेर माथि हेरेर हेलो भन, हेलो।
हेलो।
जुन चाहिँ मेरो साझा थालीमा बसिरहनुहुन्छ खाना भात राख्नुभयो, अचार,
अचार हो, अचार, तरकारी, दाल।
तरकारी, दाल, दुध लगाइ जब खानपिन आज मामा आउनुभयो, रमाइलो भयो होइन। त्यो पनि घर रमाइलो भयो, रमाइलो थियो, अझै रमाइलो भइरह हुन्छ भने त्यही हो। हजुरहरू पनि कोही घरमा कोही बाहिर देशबाट आएपछि कति रमाइलो हुन्छ नि, त्यस्तै हो। त्यही हो गाइज। अनि खानपिन पनि भर्खरै मेरो भयो साँझको, अनि हजुरहरू पनि भयो होला। अनि के गर्दै हुनुहुन्छ, के कसरी चल्यो आजको दिन? राम्रै चल्यो होला नि, मेरो राम्रै चल्यो भनौँ, त्यही हो ल गाइज। आजको भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जीवन मनी भ्लग, जुन अन्तिम समय न हजुरहरूले उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनबाटै। आयो हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानलमा नहुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, जति सक्दो आफ्नो साथीलाई हजुरहरूले सेयर गर्नु होला। हजुरहरूको माया सपोर्टले गर्दाखेरि सानो सानो ठुलो भूमिका खेल्ने हो भन्दै त्यही हो। आजलाई यति नै, थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउँछु भन्दै त्यतिसम्मको लागि love you guys, take care guys, tata bye, good night.
To get